तर पनि असफल असफल मात्र भइरहेको छ तपाईँको लाइफमा। यो कुरा म सही भन्दैछु, कुरा बुझ्नुहुन्छ? अनि याद राख्नुहोस्, तपाईँको दाहिने खुट्टा थर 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 थरतिर हुन्छ, कुरा बुझ्नु चाहिँ कामे जस्तो हुन्छ। तपाईँले सपना राम्रो देख्नुहुन्न, कुरा बुझ्दैन। सपनामा खालि मरेको मान्छे मात्र तपाईँको अगाडि आउँछ, कुरा बुझ्नुहुन्छ? कुरा बुझ्नुहुन्छ? अनि तपाईँको पिठ्युको भागको बिचमा चिरेको जस्तो हुन्छ, चिरेको जस्तो हुन्छ। सही भन्दैछु? ताली बजाउनुहोस् येशूको नाममा। हालेलुया। पुस माघ फागुन यो 3 महिना, कुरा बुझ्नुहुन्छ? पुस माघ फागुन यो 3 महिना कहिलेको भन्दाखेरि चाहिँ पहिलोको वर्ष पुस माघ फागुन 3 महिना एकदम गाह्रो, धेरै गाह्रो भयो, धेरै गाह्रो भयो आर्थिक कुरामा। अनि एकदम एकदम समस्याहरू, प्रब्लम एकदम एकदमै एकदमै यो बीपी पनि एकदम बढेको जस्तो, कुरा बुझ्नुहुन्छ नि? यस्तो कुरा भएको थियो। परमेश्वरको आत्माले कुरा बोल्दैन। सही भन्दैछु? ताली बजाउनु ईश्वरमा। हालेलुया। तपाईँलाई यो तपाईँको यो युरिनमा पनि समस्या देख्दैछु, कुरा बुझ्नुहुन्छ नि? तपाईँको युरिनमा पनि समस्या छ भन्नु कुरा एकदम पिसाब पनि एकदम पिसाब इन्फेक्सन, कुरा बुझ्नुहुन्छ नि? त्यो निको भएको जस्तो त फेरि बल्झिन्छ, निको भएको हुन्छ, फेरि बल्झिन्छ। यो कुरा तपाईँलाई भइराखेको छ। सही भन्दैछु? सही हो? ताली बजाउनु ईश्वरमा। हालेलुया। तपाईँको फ्यामिलीमा भित्र तपाईँको केही कुराहरू छ नि, तपाईँको चिजबिजहरू समथिङ केही कुराहरू चोरी भयो क्या? के कुरा चोरी भएको थियो भन्नुहोस् त?
सामानहरू
सामानहरू चोरी भएको थियो होइन? सही भन्दैछु?
सही भयो, लगभग 1 वर्ष जति।
कहिले भएको थियो? सही भने हो? ताली बजाउनु ईश्वरमा। असार 2 गते, कुरा बुझ्नुहुन्छ? असार 2 गते मैले के कुरा देखेँ भने चाहिँ एउटा एक्सिडेन्ट, कुरा बुझ्नुहुन्छ नि, एउटा समस्या भएको थियो, कुरा बुझ्नुहुन्छ नि? कस्तो समस्या भएको थियो भने एकदमै एकदमै तपाईँलाई धन्नै तपाईँ मृत्युको मुखमा पुग्नबाट तपाईँ बस्नुभयो। तपाईँलाई लाग्नुभयो मैले भाग्यले बाँचेँ भन्नु लाग्छ, तर याद राख्नुहोस् परमेश्वरको अनुग्रहले बाँच्नुभयो। यस्तो समस्या असार 2 गते यो प्रब्लम भएको थियो। परमेश्वरको आत्माले बोल्दै हुनुहुन्छ येशूको नाममा। के भएको थियो?
धेरै गाह्रो, म बेहोस भएर ढलेको थिएँ।
सही हो? ए ताली ठोक्नु येशूको नाममा। हालेलुया। खानेकुरा तपाईँलाई रुच्दै रुच्दैन अहिले, त्यस्तो भइरहेको छ। कुरा बुझ्दै हुनुहुन्छ नि? केही दिन तपाईँ 5 दिनदेखि यो तपाईँको जीवनमा म देख्दैछु है, जस्तै यो यस्तो 5 दिन एक हप्ता जस्तो भयो होइन, राति निदाउन पनि एकदम सक्नु भएको छैन, तपाईँलाई एकदम छुट्टै प्रकारको डर, एकदमको चिन्ताले तपाईँलाई एकदम स्ट्रेस भइरहेको छ, सताइरहेको छ तपाईँलाई यो कुराले। यस्तो कुरा देख्दैछु। के छ? सही भन्दैछु? सही हो? ताली बजाउनु येशूको नाममा। हालेलुया। दाग जस्तो क्या, दाग जस्तो फ्यामिलीभित्र कसलाई छ भन्नुहोस् त्यस्तो छातीमा दाग जस्तो क्या देखाएको पहिला कसलाई दियो भन्नुहोस् त? त यो निमोनिया अथवा चेस्टमा चाहिँ छातीमा दाग के, कुरा बुझ्नुहुन्छ नि? यस्तो पहिला थियो के, कुरा बुझ्नुहुन्छ नि?
नानीलाई।
के छ? निमोनिया छ?
बच्चामा छु।
के छ दाग? सही हो? निको हुँदैछ। ताली बजाउनु। कुरा बुझ्नुहुन्छ? 2022 को मार्चमा पनि कुरा बुझ्नुहुन्छ नि, लफडा परेको थियो तपाईँको, लफडा परेको थियो कति रे? 2022 को मार्चमा के भएको थियो भन्नुहोस् त?
झगडा भएको थियो।
झगडा भएको थियो। ताली बजाउनुहोस्। कतिजना विश्वास गर्नुहुन्छ? हालेलुया। कतिजना विश्वास लाग्छ? हालेलुया। तपाईँ र मेरो योभन्दा पहिला कुनै बातचित भएको छ? फर्स्ट टाइम हो। हेर्नुहोस्, उहाँले अझ उहाँ क्रिस्चियन पनि होइन, प्रभुलाई चिनेको पनि छैन। तपाईँ क्रिस्चियन हो?
होइन,
होइन। फर्स्ट टाइम आउनु भएको हो। तपाईँलाई जुन कुरा अहिले बोल्दै हुनुहुन्छ नि परमेश्वरको, त्यो सही भन्दैछु?
सही हो।
सही हो? ताली बजाउँदै यो कतिजना विश्वास लागिरहेको छ भन्नुहोस् त? हातमा दिनुहोस्, प्रभुको आत्माले छुनुहुन्छ। तपाईँको जीवनमा शान्ति हुँदैछ, शान्ति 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 शान्ति। हो राछाचाला मान्छाला र यामान्छाला र। तपाईँलाई बताइदिउँ, कोही कोही बेला तपाईँलाई के लाग्छ थाहा भनिदिउँ, यस्तो खुर्मा बोकेर सबै लाग्छ क्या होइन त?
लाग्छ।
यस्तो स्पिरिट तपाईँलाई देखाइदिइरहेको छ, कुकुर ल्याएर कसरी बरु जाउँ जेल भन्ने प्रकारको एकदम दर्काइदिउँ भन्ने कुरा तपाईँलाई फिल हुन्छ। त्यो दुष्ट आत्मा तपाईँभित्र छ, यसको रद्द ताली बजाउनु। निको होस्। You are healed in the name of Jesus. येशू ख्रीष्टको नाममा आमेन। सबैजना हातमाथि गरौँ।